सबैजनालाई नमस्ते, ह्याप्पी लोसार अनि ह्याप्पी न्यु इयर 2020। सबैजनाले एकचोटि म सँगसँगै ह्याप्पी न्यु इयर भनिदिनुहोस् न, क्या रमाइलो हुन्छ होला। ह्याप्पी न्यु इयर अनि happy Losar. Thank you very much. कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू जो नेदरल्यान्डबाट यहाँसम्म आइपुग्नु भएको छ यो लोसारका लागि, उहाँलाई जोरदार ताली दिनुभयो भने पक्कै पनि उहाँले तपाईँ हामीलाई अझ बढी इन्करेज गर्नुहुन्छ। तपाईँको आगमनले जोर्जिया धेरै प्रफुल्लित भएको छ। अनि आजको यो कार्यक्रममा, यो लोसार कार्यक्रमका लागि आउनुभएका विभिन्न स्टेटहरूबाट र जोर्जिया एटलान्टाभन्दा बाहिरबाट आउनुभएका सम्पूर्ण आगन्तुकहरूमा जोर्जियामा हामी हार्दिक स्वागत गर्दछौँ। म एक अस्थायी जोर्जियन भएको नाताले अनि कार्यक्रमका अन्य विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा आफ्ना विभिन्न प्रस्तुतिहरू दिइरहनुभएका कलाकार साथीहरू र यो कला, यो संस्कार, यो सभ्यता, यो भाषा अनि यो हाम्रो जरालाई सम्मान गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमन गर्दछु। यस्तो कार्यक्रम मैले जिन्दगीमा विरलै हेर्न पाएको छु। एकजना पूर्व पत्रकारको रूपमा आमन्त्रित छु र एकजना पत्रकारले देखेको एउटा शाश्वत र प्रत्यक्ष कार्यक्रमहरूमध्ये मेरा केही नोटिस गर्न लायक केही कार्यक्रमहरूमध्ये सम्भवतः आज यो जुन कार्यक्रम भइरहेको छ यो जोर्जियाको इतिहासमा अथवा नेपाली भाषा, संस्कार र सभ्यतालाई संरक्षण गर्न त्यो देशभन्दा बाहिर, त्यो माटोभन्दा बाहिरको भूमिमा भएको मैले देखेको सबैभन्दा उत्कृष्ट कार्यक्रम हो। आयोजकलाई धेरै धेरै बधाई र शुभकामना। यसपछि मलाई कार्यक्रममा प्रस्तुत जति पनि प्रस्तुतिहरू थिए र केही प्रस्तुतिहरू बाँकी छन् त्यसका बारेमा सम्मान गर्दै भन्न मन लागेको एउटा महत्त्वपूर्ण कुरा के हो भने आज गुरुङ समुदायका व्यक्तित्वहरू मात्र यहाँ उपस्थित हुनुहुन्न। आज नेपाल, नेपाली भाषा, भुटान अथवा मुटुमा अलिकति भुटानको रगत, भुटानको भाषा संस्कार र भुटानको प्रेम, मुटुमा अलिकति नेपाली भाषा, नेपालको माटो, नेपाली प्रेम र हृदयमा नेपाली भाषा संस्कारलाई राखेर तपाईँहरूले आज जुन सम्मान प्रस्तुत गरिरहनु भएको छ भाषा, सभ्यता र संस्कारका प्रति, मलाई लाग्दछ इतिहासमा एक दिन यो लेखिनेछ, मलाई लाग्दछ इतिहासमा एक दिन यो लेखिनेछ र त्यो देश, त्यो भुटान वा त्यो नेपालभन्दा बाहिर रहेर पनि हामीले त्यहाँको भाषा र संस्कारका लागि गरेका यस्ता योगदानहरू, पुर्याएका यस्तै योगदानहरूका लागि 900 खोला पारी अथवा हजारौँ पहाडहरूभन्दा पारी हामी भए पनि हामीलाई सांस्कृतिक अधिकार प्राप्त हुनेछ एक दिन त्यो देशबाट, त्यो संस्कृतिबाट र त्यो भाषाबाट। सायद संसारका जुन कुनै कुनामा पुगेका भए पनि हामीहरूले प्राप्त गर्ने त्यो अधिकार, त्यो अधिकारसँगको त्यो सम्मानले हामीलाई जहाँ भए पनि नेपाली भाषा, नेपाली संस्कार, नेपाली माटो र हामीले पुर्खादेखि सिक्दै आएको संस्कारको सम्मानको गहन अर्थभित्र यो पर्दछ जस्तो मलाई लाग्दछ। आज जीवनमा पहिलोपटक म मेरो बुबासँग बसेर यो कार्यक्रम हेरिरहेको छु प्रत्यक्ष रूपमा। मेरो लागि यस अर्थमा पनि अर्को गर्वको विषय हो कि यस्ता कार्यक्रमहरू एउटा पुस्ताबाट अर्को पुस्तामा झर्दै जाने र सर्दै जाने प्रकृतिका कार्यक्रमहरू हुन्। मलाई आजको कार्यक्रममा विशेष अतिथिका रूपमा आमन्त्रण गरेर यो कार्यक्रम हेरिसकेपछि टिप्पणी गर्न भनिएकामा मैले टिप्पणी गर्ने अर्को महत्त्वपूर्ण अर्को विषय के पनि हो भने तपाईँहरू जहाँ हुनुहुन्छ यति धेरै र यति महत्त्वपूर्ण योगदान दिने कार्यक्रमहरू गरिरहनु भएको छ। यसले संस्कार र संस्कृतिमा जति योगदान पुर्याउँछ एकातिर छ, तर एउटा चिजको अभाव देखिरहेको छु, त्यो एउटा पुस्तान्तर हो। यहाँ हामीसँग तीनवटा पुस्ता देखिरहेको छु मैले। एउटा पुस्ता जो भुटानमा जन्मियो, एउटा पुस्ता जो भुटानमा जन्मियो, नेपालमा कला संस्कृति नेपाली सभ्यतासँग हुर्कियो र अमेरिका आइपुग्यो, उसको हृदयमा त्यो नेपालित्व, त्यो भुटानको त्यो संस्कृति, त्यो भाषा र त्यो संस्कारभन्दा अर्को केही पनि छैन। अर्को पुस्ता नेपालमा जन्मियो, त्यो अमेरिका आइपुगेको छ। अमेरिका आइपुगेको पुस्तासँग आधा नेपाल र आधा अमेरिका छ, भुटान थोरै थोरै हुनुपर्दछ। र अर्को तेस्रो पुस्ता छ जो अमेरिकामा जन्मियो, उसको शरीरमा सबैभन्दा बढी अमेरिकाकै संस्कार छ, तर अलिकति चाहिँ नेपाली संस्कार पनि बचेको छ। यी तीनवटा पुस्तालाई जोड्ने पुलहरू हुन् यस्ता कार्यक्रमहरू जो हामीले गरिरहेका छौँ। हो, यस्ता कार्यक्रमहरूलाई इतिहासमा लेखिनु पर्दछ। मैले देखिरहेको एउटा अभाव यो कार्यक्रममा अथवा यस्ता कार्यक्रमहरूमा, म गत सालको कार्यक्रममा पनि उपस्थित थिएँ कि यस्ता तीनवटा पुस्ताहरूलाई जोड्ने, एउटा पुलको रूपमा जोड्ने एउटा इतिहास लेख्न जरुरी छ। त्यो इतिहास लेख्ने काम आजको यहाँको पुस्ताको हो जो नेपालबाट यहाँ आइपुगेको छ र जसले यो भुटानदेखि नेपाल हुँदै यहाँसम्मको जीवन कथा, संस्कार कथा र सभ्यताको कथा जानेको छ। त्यस्ता केही मान्छेहरू अगाडि आउनुहुन्छ भने म कुनै पनि समय, म कुनै पनि मिनेट, कुनै पनि सेकेन्ड मैले जानेको मेरो ज्ञान तपाईँहरूलाई दिन तयार छु कि तपाईँहरूले त्यो भुटानदेखि नेपाल हुँदै यहाँसम्म आइपुगेको तीनवटा पुस्ता बिचको सांस्कृतिक अन्तरलाई जोडेर केही इतिहासका महत्त्वपूर्ण लेखन कार्यहरू आजै सुरु गर्नुहोस्। नत्र भने यो इतिहास भुटानमा एउटा इतिहास छोडेर आउनुभयो, नेपालमा अर्को इतिहास छोडेर आउनुभयो र सँगसँगै तपाईँको छोरा नातिले, यहाँ हुर्किएको छोरा नातिले यहाँको इतिहास यहीँ छोडेर जान्छ। त्यसैले केही पनि इतिहास बाँकी रहँदैन। हो, हामी इतिहासलाई जीवित राख्न चाहन्छौँ, हाम्रो संस्कार, कला र सभ्यतालाई जीवित राख्न चाहन्छौँ भने म तपाईँहरूलाई अनुरोध गर्दछु, त्यसको एउटा सहयोगी म बन्न सक्दछु। केही बेर अगाडि विकास घलेज्यूको प्रस्तुति पनि सुने, उहाँले फिल्मको क्षेत्रमा काम गरिरहनु भएको छ। अडियो भिडियोको सेक्टरबाट पनि त्यसलाई इतिहासमा लिखित गर्न सकिन्छ होला, तर इतिहास लेख्ने काम अर्को महत्त्वपूर्ण काम हो। हिजो लेखिएका इतिहासहरू कति अपुरा भए, कति अधुरा रहे, कति विवादित रहे, एकातिर रह्यो, तर इतिहासको यो मोडमा आइपुगेर मैले तपाईँहरूलाई दिने मेरो जीवनको, मेरो अध्ययनको सबैभन्दा महत्त्वपूर्ण सुझाव चाहिँ यो हो कि हामीले यो तीन पुस्तालाई जोड्ने एउटा इतिहास लेखौँ। त्यो इतिहास लेख्नको लागि कुनै पनि प्रकारको सहयोग गर्न म तयार छु र तपाईँहरूको यस्ता सत्कर्महरूलाई सम्मान गर्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद र एकपटक फेरि ह्याप्पी न्यू इयर, अनि त्यसपछि तपाईँहरूलाई ह्याप्पी लोसार। अनि यो हामी सबैको संस्कारको सम्मान गर्दै एकपटक फेरि भन्दछु म, जय स्वाभिमान।
Please subscribe and like Special Week in Life.
Thank you for everyone watching and please like and subscribe.
नभुल्नुहोस् होला सब्सक्राइब, लाइक अनि कमेन्ट गर्नुको लागि।